3 बजे पुग्यो, दिउँसोको 3 बजे, मे 21मा। तपाईँको समिटमा पुगेर चाहिँ अनि हामी चाहिँ त्यहाँ तपाईँको 5-6 मिनट चाहिँ त्यस्तै अब मैले चाहिँ मेरो क्लाइन्ट र क्लाइन्टको फोटोहरू खिचेँ, होइन। मेरो क्लाइन्टको फोटो खिचेर अनि हामी चाहिँ फर्किने क्रममा चाहिँ झन् क्लाइन्ट चाहिँ एकदम स्लो भयो क्या, एकदम स्लो। अनि फर्किने क्रममा चाहिँ त्यतिकै रात पऱ्यो, होइन। अब मसँग पनि अक्सिजन थियो, तर किनकि अब मेरो क्लाइन्टको अक्सिजन चाहिँ अब सिधै छ, होइन। अब फर्किँदाखेरि चाहिँ अब ऊ चाहिँ अब उसलाई बचाउँदाखेरि, बचाउनुको लागि चाहिँ मैले चाहिँ मेरो अक्सिजन पनि बचाउँदा चाहिँ मेरो अक्सिजन पनि उसलाई मैले लगाइदियो। म चाहिँ अक्सिजन बिनै अब उसले चाहिँ अब बचाएर उनीहरूले ल्याउने कोसिस गर्दा ऊ चाहिँ अब बाटोमा अब सुत्यो कि। म चाहिँ के भयो भने ऊ सुत्दाखेरि चाहिँ मलाई एकदम नराम्रो भएछ। ऊ हिँड्नै नसक्ने, होइन। मैले जति जाउँ जाउँ भन्दा पनि उसले अक्सिजन खाए पनि ऊ नजाने, न न भने ऊ। अनि त्यो मैले उसले मेरो विचारमा चाहिँ ऊ एकछिन अब धेरै थकित भएको होला, एकछिन भुइँचाउनुमा चाहिँ उसले चाहिँ 1-2 मिनट पनि रेस्ट गर्नु दियो। त्यहाँबाट पनि बोलाउँदा पनि आएन। अनि मैले चाहिँ अब के अब छोड्न मन लाग्यो बिचरा उसलाई, अब एकदम माया लाग्दो बिचरा, होइन, ऊ चाहिँ। अनि त्यहाँबाट चाहिँ हामी चाहिँ के भयो भने चाहिँ अब मसँग चाहिँ अक्सिजन थिएन। म चाहिँ अब 12 घन्टाभन्दा बढी नै त्यहाँ बितेछ क्या, 8600 मिटरमा चाहिँ। अनि त्यहाँ चाहिँ कतिपय साथीहरू चाहिँ अब सँगै चाहिँ डेड बडी भएछ भनेर कति साथीहरू चाहिँ अब भनेछ, होइन। मलाई बचाउनु चाहिँ अब आङ छिरिङ अनि निमा ग्याल्छेन दाइ, निमा दाइ, ग्याल्छेन शेर्पा अनि त्यस्तै पाँचजना शेर्पाहरू हुनुहुन्छ। अनि उनीहरू चाहिँ अब फर्किने, उनीहरू पनि अब समिट जाँदाखेरि चाहिँ मलाई चाहिँ तर बाटोमै भेटेको रहेछ, होइन। बाटोमा भेटेको चाहिँ उनीहरू पनि मलाई चाहिँ अब यङ देखेछ, होइन। म चाहिँ एकदमै यङ देखेछ, अब ऊ चाहिँ यङ देखेछ। अनि ऊ चाहिँ मलाई अक्सिजन दिएछ क्या राति। तर त्यो अक्सिजन चाहिँ मैले फेरि राति कसरी हो फ्याल अक्सिजन चाहिँ अब म त्यतिखेर चाहिँ मसँग मेरो दिमागले नै काम नगरेको हो कि है, मेरो अक्सिजन चाहिँ त्यो मास्क नै तल झारेर गएछ अरे क्या। उनीहरूले मलाई भन्दाखेरि चाहिँ पछि अनि उनीहरू समिट गरेर फर्किँदाखेरि चाहिँ हामी त्यहीँ रहेछ अरे। उनीहरूले सबै मेरो जिउ चाहिँ सबै फ्रिज, सबै आइस देख्यो अरे, आइस, सबै आइसहरू। अनि कतिपय साथीहरू चाहिँ अब ऊ त अब 100% गएको रहेछ भनेर यो सब उनीहरू चाहिँ अब महसुस भएछ, होइन। अनि आङ छिरिङ दाइ चाहिँ लास्टमा चाहिँ गएर चाहिँ नाडी छाम्दै गएर चाहिँ कहाँ चाहिँ मेरो तातो, अलिकति तातो मात्रै देखेको अरे। अनि आङ छिरिङ चाहिँ अब अलिकति उनीहरूलाई जाउँ, कोही बेला बाँच्ने सम्भव पनि हुन्छ भनेर चाहिँ आङ छिरिङ चाहिँ अब उसको भनौँ साथीहरू चाहिँ अब इन्फर्मेसन गरेर चाहिँ अलिक तल क्याम्प 4सम्म ल्याएछ, होइन। मलाई क्याम्प 4सम्म ल्याएको पनि केही थाहा छैन खास त। किनकि अब म चाहिँ पुरा अब कति डेड बडी नै भएको जस्तै कि।
My name is Pratibha Pandey. I'm the medical director at CWEC Hospital, and I have been working here for the past 25 years. So each year we see about 40 to 50 cases of frostbite a year, and some of this could be prevented. In Dawa's case, you know, he was rescued on 21st of May. He was on Camp 4 that night and Camp 2 on the 22nd or the 23rd. And by the time he was rescued from the mountain, it was already May 24th. So 72 hours had elapsed already, you know, by the time he was taken to another hospital for frostbite treatment. You know, at CWEC here, we've really been working with frostbitten patients ever since we were opened in 1983. And this is always our focus as to how do we improve things, you know, how do we improve frostbite treatment? But until recently, you know, nothing much could be done. We would prevent infection by using antibiotic, and then we protect from further injury by giving them a bulky padded dressing. But now there is a treatment that is available in Nepal. It is a drug, it is a vasodilator drug that has been proven effective in a study in France, that if you give it within 48 hours, you can really almost always save the digits. And so we have experience using this in a small number of patients, and not always successful, but about 50% of the time we have been successful in reducing the amputation rates of digits.
म चाहिँ अब कासाङ दाइको पहलमा चाहिँ यहाँ सिभिक हस्पिटलमा चाहिँ मेरो ट्रिटमेन्टहरू चाहिँ सबै अहिले फ्री भइरहेको छ, होइन। अनि म चाहिँ अब मेरो हात यस्तो भए पनि अहिलेसम्म चाहिँ मेरो ट्रिटमेन्टहरू चाहिँ फ्री भएको चाहिँ म एकदम भित्रदेखि खुसी, मन चाहिँ खुसी भइरहेको छ, होइन। मैले चाहिँ अब कासाङ दाइ, अब यहाँ सिभिक हस्पिटल पनि एकदम हृदयदेखि म सम्झिन्छु, धेरै दिन्छु म है। अब त्यही हो, thank you भन्न चाहन्छु।
Now his body is really almost at the point that the fingers would fall off. So at this point he needs reconstructive surgery so that the hands can be functional. And one of the doctors, plastic surgeons who evaluated him, recommended that both of his thumbs get some flap from the thigh, skin flap from the thigh, so that the thumbs become functional. And for his hands, because he's going to lose all his fingers, that some toes could be transferred to the hands. So, you know, in two, three phases, his surgery would have to happen. So that's what's going to happen for him at this stage.
अनि म चाहिँ के भन्न चाहन्छु भने, अब आउँदो क्लाइम्बरहरू चाहिँ अब कुनै शेर्पा अब गाइडहरू हुन्छ, अनि विदेशीहरू हुन्छ नि, उनीहरू अब यो यस्तो घटना त अब अचानक तपाईँको हुन सक्दैन चाहिँ भन्दैन म त, हुन पनि सक्छ, वेदर ब्याडको कारणले चाहिँ माउन्टेनियरिङमा चाहिँ। अनि त्यो भएको कारणले चाहिँ तपाईँहरू चाहिँ 48 घन्टाभित्र चाहिँ यो सिभिक क्लिनिक हस्पिटलमा चाहिँ आउनुभयो भने चाहिँ यो उपचार चाहिँ हुने सम्भव निकै रहेछ। तर मेरो चाहिँ के भन्नु, निकै ढिलो भएको कारण चाहिँ उपचार चाहिँ अब त्यति साह्रो सम्भव चाहिँ छैन।
So we really encourage climbers, you know, if they get frostbitten, the field treatment is really rewarming, but you should not really do any rewarming until you can make sure that it will not refreeze again. Because refreezing and then after rewarming is very bad. It leads to worse injury. So if you think you are not going to refreeze, you can rewarm. You know, some of the worst frostbite that we have seen is in people who have rewarmed, but then they have refrozen again. That's really worse injury.